हेवा खोला, पिलुवा खोला र सभा खोलामा आएको बाढीको कारणले गर्दा हराइरहेका, बेपत्ता भइरहेका नागरिकहरूको खोजी कार्यको लागि अरू उपायहरू पनि हामीले अवलम्बन गऱ्यौँ। स्थानीय स्तरबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय जनता, जनप्रतिनिधिबाट खोजी गऱ्यौँ। त्यसपछि गएर डोजर प्रयोग गरेर पनि खोजी गरियो, जहाँ बालुवाले पुरेको हुन सक्ने अवस्थामा खोजी गर्दा पनि फेला नपरेपछि अब चाहिँ लगभग अन्तिम अब चाहिँ विकल्पको रूपमा तालिम प्राप्त कुकुरहरू ल्याएर पनि यो सम्भावित क्षेत्रहरूमा खोजी गर्ने कार्य आजदेखि सुरु भएको छ।